40 डिग्रीको तापक्रममा हाम्रोतिर छ यस्तो गर्मी, तर यहाँ भनेको यस्तो चिसो छ। जाउँ भने त साथीहरू रमिते डाँडा। जाडो छ अहिले, जाडो भन्नाले ठिक्कको भनौँ न। यहाँ पर्यटकहरू निकै नै आउने रहेछ है। आन्तरिक पर्यटकको लागि चाहिँ अति नै उपयुक्त गन्तव्य रमिते डाँडा।
कहाँबाट लिएर आएर
कलाकारले कहाँबाट त्यत्रो अनि भन्नु त हौ?
सरले के ल्याएर आउनुभयो यार?
यो ठाउँ बनाउँदा यहाँ बस्नु तपाईँ पलेटिक्स
सरले एकदम रमाइलो चिज लिएर आउनुभयो यार,
होइन, यो त सिँगै थिएन र, सिँगै
सिँगै जस्तै हो, काट्यो मुलाले।
काटेरै ल्याउनु भयो होइन, उहाँले ल्याउनु भयो यहाँ।
सिँगै पनि होइन, आधी।
उहाँ अचम्म लाग्यो यार, टाउको काट्ने चाहिँ यार, फोटो यस्तो खतरा खिच्ने मान्छेले कसरी काट्यो आज?
हो।
कहाँ मात्नु हौ सर, केही खाएकै छैन त, यो जुस खाएर मातिन्छ।
छैन। के को हो यो?
कोलाको लागि चाहिँ हाम्रो रमेश दाईले बार्गेनिङ गर्दै हुनुहुन्छ यहाँ।
ल है, यो
ओहो,
छिटो लैजाऊ।
सस्तो सस्तो बेचेर छिटो जाउँ भन्नुभएको हो कि क्या हो?
यो पनि बेच्ने हो।
Hello, welcome back to my new vlog. आज चाहिँ हामी यहाँबाट चाहिँ ट्याक्क उर्लाबारीबाट चाहिँ हामी रमितेसम्म पुग्नेछौँ। रमिते चाहिँ मेरो लागि फर्स्ट टाइम नै हुनेछ र त्यहाँको अब वातावरण के कस्तो छ, अब यहाँ चाहिँ धेरै नै गर्मी छ र जानको लागि चाहिँ अब के कस्तो छ है, बाटो अब कस्तो छ, अप्ठ्यारो कि सजिलो छ होइन, त्यो सबै चाहिँ भिडियो मार्फत नै देखाइहालिन्छ। र त्यहाँ बस्न खानको लागि चाहिँ के कस्तो सुविधाहरू छ र वातावरण कतिको छ अहिले, त्यो सबै कुराहरू चाहिँ यो भिडियो मार्फत नै समेट्नेछु। हजुरहरू हेरिदिनु होला। ल अब यहाँबाट हामी प्रस्थान हुन्छौँ। यो उर्लाबारी परिसर भयो भने हामी चाहिँ यता अब मधुमल्ला हुँदै जान्छौँ रमितेको लागि। यो अब सिधा जाने हो। यहाँ हल्का सपिङ गर्दैछ, त्यही भएको हुनाले चाहिँ हामी यहाँ एकछिन गाडी रोकियो। यो चाहिँ मधुमल्ला जाने, यहाँ बसहरू रोकिरहेको छ सबै मधुमल्ला जाने। के लिने आएर यहाँबाट चाहिँ सरहरू यहाँ सपिङको लागि आउनुभएको छ है। पिनट हाम्रो रमेश दाईले चाहिँ यहाँ पुरा सपिङ गरेर ल्याउँदै हुनुहुन्छ है यो सपिङ सेन्टरबाट, मार्टबाट। अब हामी यो बाटो जान्छौँ, मधुमल्ला बाटो, आइतबारे पुग्नेछौँ हामी। आइतबारे रमिते, रमिते डाँडा, टेन्ट टाउन पनि सायद हामी पुग्छौँ होला, तपाईँहरूले उहीँ पुगेर थाहा हुन्छ। अहिलेको भाइरल ठाउँ टेन्ट टाउन। हामी चाहिँ यता उर्लाबारी रिटर्न हुँदैछौँ, गाडी त्यहाँ भएको हुनाले। यो मधुमल्ला बस पार्क हो। अब हामी यहाँबाट चाहिँ अब प्रस्थान हुन्छौँ। हल्का सपिङ गरियो, अब यहाँबाट चाहिँ हामी लाग्नेछौँ रमिते।
भिडियो बनाउनेहरूलाई चाहिँ अगाडि राखिदिनु पर्नेछ। म चाहिँ अपलोड
हामी रमिते पुग्नेछौँ। आइतबारेमा बस्छौँ होला हामी नास्ता पानी खान चाहिँ।
भिडियो बनाउनेहरूलाई चाहिँ अगाडि राखिदिनु पर्नेछ तपाईँले।
के चाहिँ? ठिक छ। ल फेरि पनि अब हामी लाग्यौँ यहाँबाट मधुमल्ला रोडबाट
यस्तो एउटा किन्नु
आइतबारेको लागि। आइतबारे रमिते, रमिते डाँडा।
यस्तो एउटा
यहाँ चाहिँ हामी अहिले बक्रा पुलसम्म आइपुग्यौँ। यो चाहिँ उर्लाबारीबाट रमिते जाने क्रममा चाहिँ यो नयाँ पुल बनिएको रहेछ क्या, नयाँ पुल बनिएको रहेछ। अहिले हामी त्यहाँसम्म आइपुग्यौँ। यो बक्रा पुल रहेछ है साथीहरू, लम्बाइ यति यति होइन, मजाको रहेछ है, एकदम छिटो बनिएको पुल रहेछ यो चाहिँ। पेटी पनि रहेछ मान्छे हिँड्ने साइड साइडमा। टाढी हामी धोबिनी बजारसम्म आइपुग्यौँ। अब धोबिनी भनेको यही त हो नि त होइन,
टाढीको धोबिनी हो।
भोजपुरे धोबिनी। यहीँ पनि चिसो हुँदो रहेछ अलिअलि त, अनि तर एसीको चिसो होला यो। यहाँ हामी चाहिँ अब रमिते जाने क्रममा चाहिँ एउटा राम्रो भ्यू देखियो है।
अब त ठाउँ पनि त धेरै टाढो छैन।
यहाँ होटलै रहेछ, यस्तो मजाको रहेछ क्या घर पनि। होमी होछा होटल एन्ड लज पनि रहेछ। ल यति मजाको छ यहाँ। यस्तो टर्निङ उकालै उकालो आउँदाखेरि यस्तो छ। वेदर पनि एकदम राम्रो,
जाँदा भइहाल्छ नि।
पुरा हुस्सु लागिसकेको छ बाहिर। सही ठाउँ, यो ठाउँलाई छोडियो। अब हामी अन्तै अहिले चाहिँ हामीलाई हुस्सुले घेरिसकेको अवस्था छ साथीहरू। गन्तव्यसम्म पुग्न आँट्यो अब। ल साथीहरू, हामी चाहिँ रमितेमा स्ट्यान्ड लगाइसक्यौँ। अब यहाँ खाजासाजा खाने हो। मौसम यस्तो छ है, मौसम चाहिँ एकदम सही छ, पुरै हुस्सु छ। अब केही देखिँदैन, अब के छ भन्नु है, सबै वरिपरि सेतै मात्रै देखिन्छ अनि। अब यहाँको भ्यू चाहिँ देखाइदिने सोच थियो, अब यस्तो देखियो, पुरै सेतो है। सेतै भए पनि हेर्नुहोस् यहाँ मौसम चाहिँ एकदम च्यालेन्जिङ छ। अब के गर्ने हो हामी, अब यहाँ खाजातिर अगाडि बढ्यौँ हामी चाहिँ। वेदर, रमिते डाँडाको वेदर हेर्नुहोस् है, मौसम। ल अब यहाँ चाहिँ हामी नास्ता खान्छौँ। अब मौसम चिसो चिसो भएको हुनाले चाहिँ हामीले तातो तातो थुक्पा मगाएको थियौँ। अहिले थुक्पा पनि आइसक्यो र सरले चाहिँ अब दिन थालिसक्नुभयो है। उता शेरबहादुर दाईले पनि ल लिउँ भन्दै हुनुहुन्छ भने यता अर्कोतिर चाहिँ हाम्रो रमेश दाई बस्नुभएको छ। रमेश दाईले पनि दिँदै हुनुहुन्छ। जे होस्, यसो हेर्दाखेरि थुक्पा चाहिँ एकदम मजाकै जस्तो देखिन्छ हेर्दा पनि होइन। तातो तातो थुक्पा, चिकन थुक्पा हो। र उता हाम्रो सर रोशी सर चाहिँ अब एकछिन बाहिरको लागि जानुभएको छ। म पनि लिइ नै हाल्छु, किनभने म चाहिँ एकछिन भिडियोमा व्यस्त भएको कारणले गर्दा। अब सर पनि आउनुभयो, अब हाम्रो पनि सुरु हुन्छ। जे होस्, मौसम चिसो छ, भिडियो स्किप नगर्नु होला। म खुलिसकेपछि फेरि पनि म देखाउँछु। रमितेको बजार क्षेत्र है यो चाहिँ, यहीँ हालिदिने हो। ल हामी चाहिँ अहिले रमिते बजारमा छौँ। अहिले बजार केही पनि देखिएको छैन, यस्तो छ, यस्तो हुस्सु छ यार। अब हाम्रो रमिते बजार हाम्रो उर्लाबारीदेखि चाहिँ जस्ट 18-20 किलोमिटरमा यस्तो ठाउँ आउँछ। उहाँ एकदमै गर्मी छ भने यहाँ यस्तो जाडो छ। यो हेर्नुहोस् न अब यस्तो,
यहाँ चाहिँ बियर खाछौँ हो, सही कुरो।
यो चाहिँ बजार रहेछ है साथीहरू।
यो चाहिँ
यहाँ कुन
आइतबारे बजार हो,
आइतबारे बजार हो? ओ जस आइतबारको दिन यहाँ,
हटिया लाग्छ। यहाँ मासुहरू रक्सीहरू जाँडरक्सी यहाँ पकाएर बेच्ने ठाउँ हो।
आइतबारको दिन चाहिँ यहाँ बजार लाग्ने रहेछ। यहाँ सानो टुक्रे बजार छ। यो चाहिँ मासु बेच्छ होला यहाँ चाहिँ। हामी यहाँ ठ्याक्कै बजारमा आयौँ। आइतबार लाग्छ अरे यो ठाउँमा
बस्छु ल, तपाईँहरू बस्नु। बस्नु
रमिते डाँडा।
तपाईँहरू बस्नु न, मैले ल्याइदिन्छु क्या।
होइन, हामी पनि ल्याइहाल्छौँ।
जहाँ पनि भान्से नै तपाईँ चाहिँ। खाने त्यस्तो हो कि
यो पुरानो टहरा छेउमा के गरेको साथी?
यो चाहिँ बजार लाग्ने ठाउँ हो कि, आज चाहिँ आइतबार होइन।
आइतबारको दिन लाग्थ्यो यहाँ?
त्यो भएर यो खाली छ, त्यही भएर
आइतबार होइन,
ए
यहाँनिर चाहिँ मजाले बस्ने ठाउँ रहेछ। भोलि पर्सि आइतबार बेकार अरू ठाउँ मासु लिएर आउँदा पनि यहाँ पोलेर खान सकियो।
यहाँ मासु पोल्ने रहेछ यो ठाउँमा होइन?
भदौतिर अलिक गर्मी हुन्छ होला कि।
ए यता बस्ने ठाउँ रहेछ है, कस्तो नेचुरल ठाउँ क्या।
बसेर खान पायो।
गाइसहरू, हामी चाहिँ अर्कै ठाउँतिर प्रस्थान हुँदैछौँ है। यस्तो एडभान्सर ठाउँमा ल्यायो त है केटाहरूले। जुन यो भवन देखिँदैछ, यो भवन चाहिँ पहिला बोर्डिङ स्कुल भनेर चाहिँ खोलेको रहेछ है। अब बोर्डिङ स्कुल नचलिसकेपछि चाहिँ अब यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो। सदुपयोगको रूपमा चाहिँ यसलाई चाहिँ अब लजको रूपमा चाहिँ परिवर्तन गरेको रहेछ। अहिले यसमा चाहिँ लज व्यवसाय गर्दै रहेछ, होटल। अब यसमा चाहिँ हामी बस्न होइन खान होटल पनि रहेछ उहाँहरूको चाहिँ, त्यस्तो बुझ्नमा आयो। जे होस् राम्रै सदुपयोग गर्नुभएको छ उहाँले, जे गर्नुभयो है। यहाँ अब बोर्डिङकै लागि हुँदाखेरि अब अलिकति पपुलेसन कमी नै छ यहाँ, त्यही भएको हुनाले चाहिँ स्टुडेन्ट नपुगेको हुनसक्छ।
कोठा नम्बर रहेछ यो चाहिँ।
त्यही भएको हुनाले चाहिँ यहाँ उहाँले चाहिँ यसलाई लजको रूपमा परिवर्तन गर्दै लानुभएको रहेछ है। यहाँ 10 कोठा नम्बर 10 छ त अनि।
यो होटलमा के गर्नु त, केही त छैन।
हामीलाई त यहाँ बस्दा हुने रहेछ नि त सर, एउटा कोठा अहिलेलाई।
कोठामै
बाहिर बाहिर बस्नु भइहाल्छ।
यत्तिकै राम्रो छ। के भयो, खुन आएछ त पछाडि? जुकाले खाइदियो।
अघि हानेको छु।
जुकाले जुकाले
जुकाले हो? कहाँ छिर्नुभयो तपाईँ?
खोइ उहीँ भेटेको मैले।
ए त्यही उसमा होला, त्यहाँ माथि
कहाँ त्यहाँ माथि?
त्यो उसमा त्यो इस्कुसको झ्यासमा थियो होला क्या।
सबैको यहाँ
अनि उहाँ त रोडपट्टि नै हुनुहुन्थ्यो त, हामी पो थियौँ त झ्यासपट्टि त।
जुत्ता, सबैको जुत्ता डिस्प्ले हुँदैछ है यहाँ, जुत्ता डिस्प्ले हुँदैछ है। यता यता सरको, अब यता मेरो है यो चाहिँ।
काउन्टर चाहिँ कहाँ रहेछ त?
माथि हो।
त्यही हो, त्यही पार्टी हो।
साथीहरूले यहाँ अचम्मको ठाउँमा लाँदैछ गाइजहरू। यहाँ हामी यस्तो बाटो पनि हिँड्दैछौँ रमिते डाँडामा। यहाँ कुना काप्चा रहेछ बाटो, यस्तो छ बाटो यहाँ।
कुखुरा
के फ्राई हुँदैछ, फ्राई हुँदैछ।
सब्जी भित्रै
आम्मा हेरौँ न, यी सेकुवा यति मजाको बनाउँदै हुनुहुँदो रहेछ भाइले यार।
यो
अब यही खानु पर्ला जस्तो छ है यहाँ रमिते डाँडामा। ओहो, यो सुँगुरको किलोको हिसाबले हो कि के? किलो कति पर्छ?
किलोको कति छ सोध्नै पर्छ।
850 जस्तो। यहीँको सुँगुर होला नि त नि, यहाँको त महँगो परिहाल्यो, मिठो पनि हुन्छ। ल अँ, कहाँ गयो के यिनीहरू? कुना काप्चा सबैतिर छिराइरहेको छ केटाहरूले। यहाँ रमितेको होटलहरूमा टेस्टी फुडहरू पाइने ठाउँ।
अस्ति नै हामी तल बसेको होइन।
के छ अनि यो निन्द्रा सिन्द्राहरू पनि पाउँछ पाहाडमा
ठिकै छ, हामी यता हुँदैछ।
रमिते बजार निकै भिडभाडै देखिन्छ। यो चाहिँ बजार क्षेत्र भयो। यहाँ बाइकहरू निकै पार्किङ देखिँदैछ, निकै भिड छ। आज शनिबारको दिन भएको होला, भएको हुनाले होला। तर आज अलिकति हुस्सु धेरै लागिदियो, त्यही भएर यो वरपर केही पनि देखिएन। बाटो निकै फराकिलो बनाएको रहेछ यार। यो बजार क्षेत्रमा चाहिँ निकै फराकिलै छ।
यो चाहिँ रमिते भन्ने ठाउँ हो।
दृश्य अलिकति भएन, दृश्य हेर्न पाइएन, त्यति मात्रै हो दुःख कुरो। मौसम यस्तो राम्रो छ। अब र हाम्रोतिर भने मौसम भनेको चाहिँ अब 38-40 डिग्री होला अहिले। यता भनेको चाहिँ जाडो भइरहेछ, जाडो छ अहिले। जाडो भन्नाले ठिक्कको भनौँ न। यहाँ यी पर्यटकहरू निकै नै आउने रहेछ यी, शनिबार भएर पनि होला अलिक भिड छ। अरू दिन त्यति हुँदैन अरे, शनिबारको दिन चाहिँ अलिक बढी हुन्छ।
यो चल्छ भन्दैछ गायककारले, देखाएर यो चल्छ भन्दैछ,
के अरे यहाँ रमेश दाईले पनि पुरा भिडियो बनाउँदै हुनुहुन्छ।
काट्दैछ।
लोकल कुरा छ कि अरे
यता हाम्रो रोमन सर, यता दुईटा सर।
अघि चिरिपा हानिसक्यो होला होइन?
को
गायकले
तलतिर आउने ठाउँ।
रमितेको बजार एकदम रमाइलो छ अहिले, भिडभाड देखिन्छ रमिते बजारमा। यस्तो छ अहिले भिड।
यस्तो गरेर खिचेकै
हामी रमिते आएको छौँ अहिले, रमिते डाँडा।
ठाडो गरेर खिच्दाखेरि चाहिँ उयो आउने हो नि त भिडियो।
ठिकै छ।
के गर्नुभयो तपाईँले
पुरै यो
आजको यात्रा रमिते बजार? रमिते बजार वरिपरि दृश्य यस्तो छ, निकै रमाइलो दृश्य छ।
अब एकचोटि खै पकाउनु त यो पानी एकचोटि फेरि ल। अघि राम्रो भयो, त्यसरी राम्रो आउँछ।
2081 साल साउन 4 गतेको हाम्रो यात्रा भिजिटहरू चाहिँ रमाइलो हुनेछ है। यसरी बसिएको छ।
अब चाहिँ
अनि हामी भनेको चाहिँ यहाँ त्रिपालहरू पनि ल्याइएको छ, पिकनिक जस्तै भएको छ है हाम्रो यहाँ यात्रा। र यो रमाइलो छ, बसेर पनि खाने हो।
भाग लाउने
यो चाहिँ सेल्फ है, अब सेल्फ।
अनि हामी चाहिँ सेल्फ हो, ल आफू खाने।
कति कति खाने आफै खाने होइन,
अनि यहाँ चाहिँ भनेको
डक्टरले खानु भनेर खानु भएको त। कसले?
रमिते डाँडा एकदमै फेमस भनौँ न अहिले हाम्रो मोरङ जिल्लामा पर्छ यो चाहिँ। मङ्गलाबारेबाट सिधै माथि आउँदा पनि भयो किसान चोकबाट, र उर्लारी मधुमल्ला हुँदै आउँदा पनि भयो उर्लारीबाट।
त्यही त नि।
यहाँको वेदरले चाहिँ अब एकदम साथ दिएको हुन्छ।
स्याउ ल्याउने हो? यहाँ एउटा मात्रै छ त नि, स्याउ त एउटै मात्रै छ,
एउटा खाली बोतल पनि ल्याउनु न, पानी पानी।
खाली बोतल। ल साथीहरू, यहाँ यस्तो यस्तो हतियारहरू पनि आएको छ हाम्रो। यो चाहिँ स्याउ काट्नलाई होला, यो घोच्नलाई होइन।
गाई कारलाई नि,
के को यसो के तपाईँले पनि यसो
गाई कारलाई
सिद्धान्त चाहिँ के को त?
सुकुटीहरू
कहाँबाट लिएर आएर जान्छु?
कलाकारले कहाँबाट त्यत्रो अनि भन्नु त हौ।
सरले के ल्याएर आउनुभयो यार?
700 अलिकति।
यो ठाउँ बनाउँदा यहाँ बस्नु तपाईँ पलेटी घसेर लु टप पलेट बस्नु त।
सरले एकदम रमाइलो चिज लिएर आउनुभयो यार,
होइन, यो त सिँगै थिएन र, सिँगै
सिँगै जस्तै हो काट्नु मुलाले, सिँगै पनि होइन।
काटेरै ल्याउनु भयो होइन, उहाँले ल्याउनु भयो।
आदि सिँगै पो ल्याउनु भन्नु त।
यहाँ उहाँको चाहिँ एकदम ठुलो हात छ है यसमा चाहिँ।
भन्न यहाँ बस्नु भन यो तपाईँ
कस्तो ठुलो हात चाहिँ
सर तपाईँको टाउको चाहिँ म कसरी काटेँ हौ फोटोमा? त्यही अचम्म लाग्यो यार।
गोजीमा हालेर मैले
अचम्म लाग्यो यार, टाउको काटेछु यार फोटो यस्तो खतरा खिच्ने मान्छेले कसरी काटे आज?
लेखुमा हो।
कहाँ मात्नु हौ सर, केही खाएकै छैन त, यो जुस खाएर मातिन्छ।
छैन।
के को हो यो?
आजको मौसम चाहिँ एकदम हुस्सु लागेको छ, केही पनि देखिएन। जे होस् यहाँ पर घाम लागेको छ।
ओ त्यो घाम लागेको ठाउँ माथि फेरि अर्को
यो चाहिँ बजार, रमिते बजारै भयो। रमिते डाँडामा त केही छैन भन्थ्यो, तर घरहरू त निकै रहेछ। म चाहिँ अब सुरुमा आएको यहाँ, जे होस् घरहरू त निकै नै बनिएको रहेछ। आज एकदम
हिसाब मिल्दैन रहेछ सर, यो त पुरा
आज मौसम चाहिँ एकदमै अब हुस्सु धेरै लागेको हुनाले चिसो छ जे होस्। अब उता एकदम गर्मी छ भने हाम्रो त्यहीँ मङ्गलारी उर्लारीमा यसको तलतिर एकदम गर्मी छ भने यहाँ चाहिँ चिसो छ। यहाँ फेरि त्रिपाल ओछ्याउँदै हुनुहुन्छ हाम्रो दाइले।
ए त्योभन्दा राम्रो यहाँ नि उसलाई के थाहा थियो।
यहाँ सोलिड छ। फेरि पनि हामी बस्यो, अघि पनि बसेकै हो,
डट पेन चाहिँ
ल्याउनु खाता खाता ल्याउनु,
अहिले पनि बसेकै हो। अहिले चाहिँ आरामको लागि होला यो सायद।
त्यो खाताले
सर के हो यो चाहिँ के गाइजहरू? यो चाहिँ रमिते डाँडा। अहिले मजाले मौसम खुलेको हुनाले मेरो फेरि पनि रिपिट गराएँ मैले। यस्तो मजाको छ अहिले। यो चाहिँ बजार एरिया भयो है, यो चाहिँ बजार क्षेत्र भयो, बजार क्षेत्र भयो। यहाँ यो बाटो यो भयो। म त रमिते डाँडा भनेको चाहिँ डाँडै मात्रै होला, केही पनि छैन भन्ने कुरा गर्थ्यो। अब घर त प्रशस्तै रहेछ, बजारै जस्तो रहेछ, एउटा सीमित एरिया रहेछ ठिक्कको। योभन्दा अझै माथि गयो भने चाहिँ एउटा ठुलो पार्क आउँदो रहेछ है। यो सायद यो गाडीहरू सबै त्यो पार्कमा गएको होला सायद, कति चाहिँ यहीँ आएको हो। अब यहाँ धेरै नै छ होइन, बाइकहरू पार्क गरी यता सबै अब यहाँ धेरै नै छ अहिले। धेरै जस्तो यहीँसम्म नै आउने रहेछ, the tent town भन्ने ठाउँ र यहाँसम्म आउने रहेछ। यहाँको मौसमै राम्रो भएको कारणले गर्दा हो यो रमिते डाँडामा चाहिँ। र टेन्ट टाउनमा भनेको चाहिँ अब अलिकति अहिले हालसाल चाहिँ अलिकति भाइरलै भएको रहेछ, त्यो भएकोले चाहिँ अलिकति धेरै मान्छे आउने त्यहाँ चाहिँ। यहाँसम्म चाहिँ भनेको यसो वेदरलाई होइन, अब चिसोको लागि अब गर्मी छल्नलाई चाहिँ आएको हो यहाँ चाहिँ। एकदम रमाइलो छ यहाँ। जे होस् म चाहिँ फर्स्टचोटि आएको, धेरै राम्रो लाग्यो भनौँ न, रमाइलो। अति नै गर्मी भएको छ भने चाहिँ यो ठाउँसम्म चाहिँ आउनु नै पर्ने रहेछ। यो ठाउँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। ल यसको कमेन्टमा अब के छ कसो छ लेख्नुहोला र सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। यसको सब डिटेलहरू। मलाई चाहिँ एकदम मन पर्यो यो ठाउँ, राम्रो रहेछ रमिते डाँडा। बाटो अहिले राम्रै छ, त्यो ठाउँ ठाउँमा मात्रै कच्ची छ अहिले। अझै योभन्दा राम्रो बनायो भने अझै नै धेरै आउने रहेछ यहाँ पर्यटकहरू। हाम्रो चाहिँ सानो प्रोग्राम लिएर पनि आएको, त्यही भएर साथीहरू चाहिँ यहाँ प्रोग्राममा व्यस्त हुनुहुन्छ। हाम्रो सर, हाम्रो मेन सर चाहिँ त्यहाँ लेख्दै हुनुहुन्छ अहिले। सर के हुँदैछ हिसाब?
होइन
यस सरले यहाँ कुरा राख्दै हुनुहुन्छ के?
नयाँ नयाँ ठाउँ लानु होइन, तपाईँको भ्यू बढेको नयाँ ठाउँ लानु होइन।
नयाँ नयाँ ठाउँमा लानु पर्यो होइन?
हामी पुरा के अरे युट्युबमा के अरे ऊ हेर्नेहरूलाई हामी पुरा के अरे उ गरिदिइहाल्छौँ नि, इन्जोय हुने खालको होइन।
हो।
बाटो बाटोमा बिच बिचमा रमाइलो।
ल त सरहरू, अलिकति छिटो मेरो चाहिँ मोनिटाइज गरेर पैसा आउने खालको बनाइदिनु त।
पैसा त आइहाल्छ नि।
यहाँ ठाउँ ठाउँमा लानुपर्ने भयो क्या मैले।
नयाँ नयाँतिर लानु न हामीलाई यो ट्याक्कै छ।
रमेश दाईलाई अब कहाँ कहाँ अब म निकै टुर गराउँछु क्या म।
अब सेभेन स्टारको ग्रुपहरू पुरा अझै एक दुईजना छुटेको छौँ होइन,
अँ, यहाँ अब पैसा आउने नै भएको छैन, त्यही भएर जानै सकिएन क्या।
लानु न।
ल त यहाँ ऊ त्यो डाँडामा चाहिँ हेर्दा पार्क बनाएको छ होइन, रिसोर्ट, ठुलो रिसोर्ट रहेछ क्या त्यो डाँडामा।
रिसोर्ट
त्यहाँ चाहिँ अब हामी अब जान सक्दैनौँ अहिले, बाटो अलिक खराब छ अरे। यो चाहिँ अब राइडर भ्लगरहरूको मात्रै काम हो अरे, अब हामी राइडर पनि होइन, अब भ्लग चाहिँ सानोतिनो बनाइन्छ, त्यही भएको कारणले गर्दा अब जान सकिएन। अब राइडर भएर चाहिँ जानु पर्ला त्यहाँ चाहिँ। त्यो निकै टाढो छ, हेर्दाखेरि पल्लो डाँडा हो, निकै टाढो होला अझै पनि। यहाँबाट चाहिँ अलिक बाटो खराब छ अरे है, यो रमिते डाँडाबाट चाहिँ अलिकति बाटो खराबै छ, चान्चुने कुरा होइन। अब नेक्स्टचोटि त्यहाँ पनि जान्छौँ होला हामी। त्यो पल्लो डाँडामा अहिले हुस्सु कुदिरहेको छ, त्यो बादल लागिरहेको छ, त्यहाँ जान सकिएन आज। नेक्स्टचोटि त्यो पनि टार्गेट हुन्छ है। यो डाँडामा त बल्ल आइयो एकचोटि। ल त गाइस, अब हामी अझै पनि बढ्दै जान्छौँ, ठिकै छ, हेर्दै जानु होला।
यता
केसर हो।
यहाँ व्यस्त हुनुहुन्छ।
हामीले अलिकति कर गर्ने बित्तिकै
70मा 30 अनि यता 20 कति भयो?
के ल्याउनु भयो त अनि?
ए 30 20 50 रुपियाँ।
हुन्छ त।
केजी किनेर ल्यायौँ न हामी दिदी।
के यहाँ पनि थियो र अनि?
एक दर्जन,
60 रुपियाँ लिएर यो 100।
त्यही त उहाँ 100 रुपियाँ ठाउँ सरकै 40 रुपियाँ
एक दर्जन,
60मा किनेर लगो,
केजीमा बढिहाल्छ, 40 रुपियाँ बढिगयो नि।
माछा खै त अब
एक दर्जन।
60मा किनेर लगो, 100मा दिइहाल्यो।
एक दर्जन दिदी। यो 7वटा छ होइन, अब अर्को चुडाउनु त कुन चाहिँबाट पकाउनु ल, हो त्योबाट चुट।
कुन चाहिँ मन पर्छ?
7वटा भनेपछि यताबाट चुट खै 7 7 3 10 12 एउटा थपिदिनु त दिदी।
रमिते डाँडामा चाहिँ यहाँ निग्रोहरू आएको रहेछ। यो निग्रो चाहिँ हामीले पनि एक एक मुठा लग्यौँ।
होइन यहाँ 7वटा छ होइन,
योहरू
12 एउटा थपिदिनु न।
कोला पनि आएको रहेछ।
मेरो है।
कोलाको लागि चाहिँ हाम्रो रमेश दाईले बार्गेनिङ गर्दै हुनुहुन्छ यहाँ।
कान्छी अप्टा यो टुङसँग न हेरिदिनु ल।
ल है
छ न रुप्पा टुङ्गो खाले
फेरि यहाँ कोला के छिटो बेसी लैजाउँ।
ओहो,
है।
सस्तो सस्तो बेचेर छिटो जाउँ भन्नुभएको हो कि क्या हो?
के हो टमाटर, यो पनि बेच्ने हो
होइन।
70 होइन, 70 होइन,
होइन, ए त्यति दिएछु है भनिराखेको क्या।
है? के
70मा खान्छु म ल। अँ, 70 छ।
70 रुपियाँ?
हजुर।
तपाईँले 60मा बेचेको, हामीले 100मा किनेर लिएर।
50 ल्याउनु मलाई सजिलो बनाइदिएको। एक दर्जन लगेको क्या।
एक दर्जनको कति दिनु अरे?
अँ 50 दिँदा ठिक्क 70 हुन्छ नि त, सजिलो बनाइदिएको कि। अब अघि
मिलो है हिसाब, अघि तपाईँहरूको हिसाब गोलमाल भएको थियो कि त्यही भएर हामी यो कसरी बोतल
मिलो हिसाब मिलो। मिक्लाजुङ साँझ साङ्गीतिक साँझ भनेर यहाँ पनि आएको रहेछ
300?
यो पनि चल्छ।
विज्ञापन चाहिँ।
अनि गुराँसको के गरे यो?
यो ऊ हो,
कुन हो गुराँसको?
गुराँस होइन, यो टिम्बुर।
टिमुरको हो
टिम्बुरको हो।
के चाहिँ
दिदी?
चाख्नु त
अलिकति बिर्कोमा दिनु त।
टिमुरको पनि हुन्छ रहेछ।
आमै
टिम्बुरको हुन्छ त। अँ,
300 रुपियाँ बोतल।
खरा खरा पाक्न
म अलिकति चाख्छु दिनु त।
लु त।
ला हो दिदीले पकाउनु भयो नि।
साथीहरू, यो चाहिँ टिमुरको रक्सी अरे, हल्ला नगरिकन है।
वा कडा नि हो यो त।
म पनि टिमुरको
एउटा त हुन्छ त 300 लाउनु, अनि मैले पनि कसरी लाउँछु 300?
अँ टिमुर चाहिँ बिमारको है, खान्छ हाम्रो साथीहरूले।
टिमुर जस्तै बास्ना आयो नि।
टिम्बुरै हो नि त।
त्यहाँ सोधेर चाहिँ आउनुपर्छ, खान्छ खाँदैन त्यो। अब दुईजना लिडरहरू त्यहाँ दुईजना छ कि, सोध्ने ल पहिला। यहाँ सबै थोक रहेछ।
उसले आराखरा पामा खान्छु।
यहाँ टिमुरको रक्सी फर्स्ट टाइम हामीले टिमुरको रक्सी भनेर ल्याउनु भएको रहेछ। बापरे, कत्रो कडा हो। अनि रक्सी नखाने मान्छेले खाएको त हो, यत्रोको एकदमै कडा हुँदो रहेछ। टिमुर टिमुर जस्तो गनाउने है। तर यहाँ अब सोध्ने भनेर हामीले चाहिँ बाना बनाएर आयौँ। अब टिमुर त के खानु,
यो इको टिमुरको रक्सी नि 300 रुपियाँ बोतल।
टिमुरको रक्सी अरे, अब 300 रुपियाँ बोतल। अनि एक बिर्को खायो भने माथि हाल्ने रहेछ।
त्यो पोखिन्छ है पराको चाहिँ है ऊ पराको
अनि
कसको त्यो? तपाईँको नि।
अरे यार, त्यस्तो खाली त राख्नु हुँदैन
मेरो
खानु नि कस्तो एउटा उहाँमा त्यो के अरे उसमा क्या मलाई ल्याइदिनु एक प्याक रक्सी, यहाँ यो कोला केसँग खानु भन्छ होइन।
थियो त यार। ऊ त्यहाँ एउटा बेवारिसे बोतल रहेछ, कसको थाहै भएन। के मिठो रहेछ
कोला चाहिँ के छ खाना?
अँ त्यो अब मरिमरमा नि दिन्छ नि त कोला सोला।
कोला खाऊँ न त अब एउटा।
अनि यो म कसरी खानु यो? यो त दामी।
ल त साथीहरू, हाम्रो यो अगाडिको प्रोग्राम भनेको चाहिँ काँक्राको रहेछ। ओ पखालौँ न, केही हुँदैन, पखालौँ।
यो आइतबारे
अगाडिको प्रोग्राम चाहिँ यो काँक्राको हो, मेरो भागको यो चाहिँ मैले खाए पनि हालेँ यसलाई।
फेरि पानी पर्न आँटो, फेरि पानी पर्न आँटो।
एकैछिनमा पानी पर्छ, एकैछिनमा हुस्सु लाग्छ। यहाँ त एकदम रेडी गरिराख्नु पर्ने क्या यो भिडियो बनाउनलाई पनि।
अघि आएको थिएन,
अघि खुलेको थियो, अहिले फेरि पानी पर्न आँटो,
अघि उयो सोध्न आएको थियो नि त,
उता हुस्सुले घेर्न आँटिसक्यो फेरि पनि।
खाने भनेर त्यही दिदीले भनेको।
एकैछिनमा मौसम चेन्ज हो क्या यहाँ चाहिँ।
कोही गर्दा हेरेर भयो नि त, पुरा अहिलेसम्म रिस उठिरहेको छ आन्टी।
यहाँ चाहिँ ठुलो ठुलो सोलर लगाएको रहेछ, यो बजारको लागि हो या के को लागि हो, पुरै सोलर लगाएको रहेछ यहाँ। यतिले नै बजार क्षेत्रलाई बिजुली पुग्ने हो कि के हो कि यो चाहिँ थाहा भएन। सोलर प्यानल हाम्रो साथीहरू यहाँ गाडीभित्र छिरिरहेछ। रमिते डाँडा अब एकैछिनमा यस्तो वेदरहरू एकैछिनमा चेन्ज भएको भई, पानी एकैछिन पर्ने होइन, एकैछिन घाम लागे जस्तो हुने, एकैछिन हुस्सु पर्ने, त्यो खालको भइरहेछ। त्यही भएर टाइम टाइमको चाहिँ मैले अपडेटहरू लिइरहेको छु अहिले। ल साथीहरू, हामी चाहिँ अचम्मको ठाउँमा आयौँ। एउटा जस्ट होटल मात्रै हो होइन, the tent town भन्ने। अब यत्रो गाडीहरू यहाँ खडा भइरहेछ।
अनि के के हो भाङ्रे?
ल साथीहरू, हामी पनि टेन्ट टाउन जाने जमर्को कस्यौँ है। अब चाहिँ जान्ने भन्ने कुरा आयो, खुसी लाग्यो। यहाँदेखि चाहिँ साथीहरू the tent टाउनको भिडियो, फुल भिडियो चाहिँ म नेक्स्ट एपिसोड अथवा नेक्स्ट पार्टमा देखाउने छु। पार्ट 1 र पार्ट 2 भनेर विभाजन गरिदिएको छु मैले। यसलाई चाहिँ अब धेरै लामो हुन्छ यो भिडियोमा भनेर चाहिँ मैले दुई भागमा बाँडेको छु। दोस्रो भिडियो चाहिँ म आउने भिडियोमा हाल्छु। आजलाई चाहिँ यति नै। Good bye, have a nice day or good night.